Hello, good morning. आज म एउटा टाउनमा जाँदैछु, सानो भिलेज हो याङसु भन्ने। त्यो ठाउँ मैले YouTube blogger, Indian YouTube blogger Ansh Khan भन्ने उहाँले चाहिँ युट्युबमा हाल्नु भएको रहेछ। त्यसैले गर्दा म त्यो ठाउँ जाँदैछु। अनि उहाँको ब्लग हेरेर मैले त्यही अनुसारको टिकट अनि कुन होटलमा बसेको हो त्यो होटलको पनि मैले बुक गरिसकेको छु। हेरौँ कस्तो हुन्छ यात्रा। तपाईहरुलाई सबै एभ्री सिङ्गल पार्टमा तपाईलाई देखाउनेछु। फर्स्टमा म मेट्रो लिएर सेन्जन बे भन्ने स्टेसनको लागि चाहिँ म टिकट लिँदैछु। त्यसपछि अनि बल्ल म सेन्जन बेबाट म बुलेट ट्रेन लिएर याङसु भन्ने ठाउँ जाने हो। याङसु जानुभन्दा अगाडि एउटा स्टप छ, त्यो हो ग्वाङजो।
ल, म सेन्जन बे रेलवे स्टेसन पुगिसकेको छु। यो मेट्रो स्टेसन हो यो माथिको। अब म जानुपर्ने सेन्जन बे रेलवे स्टेसन त यतातिर देखाएको छ, एक्जिट वेस्टको। अब कता हो है? अब यस्तो कन्फ्युज, यति ठुलो छ, म कन्फ्युज हुन्छ अब यो कहाँबाट कसरी जाने। ल गाइस, यति ठुलो छ यो स्टेसन। अलि टाढैबाट एउटा भिडियो बनाउँछु म। ल, सेन्जन बे रेलवे स्टेसन। अब यहाँबाट बुलेट ट्रेन लिएर अब त्यो ठाउँ जानु छ। ल, भर्खरै म यहाँबाट एन्ट्री गरिसकेको छु। यो हो रेलवे स्टेसनको काउन्टरहरू। अब कहाँ जानुपर्छ भन्ने कुरो अब कसरी पत्ता लगाउनु त मैले? कहाँ सोध्ने हो त, कहाँ सोध्ने हो? अब फेरि यहाँ अर्को के छ भन्दा मेरो डाइरेक्ट त्यो ठाउँमा टिकट नभएर, टिकट फुल भएको भएर पहिला म यहाँबाट ग्वाङजो भन्ने ठाउँमा इन्टरचेन्ज गर्नुपर्ने भएको छ। ग्वाङजोमा इन्टरचेन्ज गरेपछि फेरि अर्को ट्रेन लिएर अनि बल्ल त्यो ठाउँ पुग्ने हो। अब यहाँ उता इन्फर्मेसन काउन्टर जस्तो लाग्यो, त्यो सोधेर हेर्नु पऱ्यो। मेरो गेट नम्बर कन्फर्म भइसक्यो, 16A र 16B रहेछ मेरो गेट नम्बर। अब यो डिजिटल युगको जमाना होइन, चाइनाले अलि डोमिनेट चाहिँ गरे हो कि संसारमा, संसारलाई नै। एभ्री सिङ्गल प्लेसमा हेर्नु न, यो यस्तो एलइडीहरूको यस्तो राम्रो राम्रो चाहिँ यिनीहरूले त्यो डेकोरेसन गरेको छ। अनि अब मेरो टिकट चाहिँ कति बजेको छ भन्दा सी माथि गइसकेको छ मेरो। ल, ट्रेन हिँडिरहेछ मजाले। त्यहाँ छ मेरो 16A, मेरो गेट नम्बर। कति हो कति मान्छेहरू त, ल हेर्नु न है, मान्छेहरू यति छ कि यस्तो बिहान पनि।
झन् विकेन्ड्समा त झन् के होला, अब विकडेजमा यति छ मान्छेहरू, अब कहाँ कहाँ आफ्नो ठाउँहरू गइरहेछ, कोही घुम्न गइरहेछ, कोही घर गइरहेछ। यो मेरो थर्ड टाइम हो बुलेट ट्रेन चढेको। योभन्दा अगाडि पनि बेजिङ टु सङ्घाई पनि मैले चढिसकेको छु। त्योभन्दा अगाडि ग्वान्जो टु चोङकिङ भन्ने ठाउँमा पनि मैले स्टप गरिसकेको छु। एक्चुली ल मेरो गेट नम्बर होइन, मेरो टिकट नम्बर C7256, 8:29 को हो। 16 अझै टाइम छ मसँग जानलाई, अझै लगभग 1 घन्टा अझै बाँकी छ मेरो ट्रेन लिनलाई। यहाँ स्टोरहरू, सानसानो स्टोरहरू, तपाईँलाई अब केही चाहियो, खानेकुरा केही लिनु छ भने यहाँबाट लिएर जानु पऱ्यो, नत्र ट्रेनमा चाहिँ अलि एक्सपेन्सिभ हुन्छ नै अफकोर्स, किन भन्दा बुलेट ट्रेन हो।
站台上车。
ल मेरो बोर्डिङको टाइम आइसक्यो, अब बोर्डिङ गर्दैछु।
检票10站台上车，由闸机检票进站。
मेरो चाहिँ पासपोर्ट स्क्यान गर्नुपर्ने हुन्छ।
Train number C7256 from Changsha to Guangzhou is checking now. Please go to the ticket check 16 B17 B ticket check 16 B17.
Okay, gate पनि खोल्यो।
Ticket check boarding.
अब तल जानुपर्ने हुन्छ। ल बुलेट ट्रेन यही हो, बुलेट ट्रेन। अब कुन चाहिँ होइन, 16 अझै आइपुगेको छैन रहेछ हाम्रो ट्रेन। त्यो पनि स्ट्यान्ड बाई भएर बसिरहेको, हाम्रो ट्रेन अझै आइपुगेको छैन। ल एउटा बुलेट ट्रेन निस्किँदैछ। अब हाम्रो चाहिँ यो ट्र्याक हो, ट्र्याकमा अब ट्रेन आउँदैछ। ल हाम्रो ट्रेन आयो जस्तो लाग्यो। मेरो ट्रेन आइसक्यो, मेरो ट्रेन आइसक्यो। मेरो यो नम्बर 3। अब अहिले भित्र खानेकुरा खासै नभएको भएर मैले यो जापानिज के हो यो सुसी लिएर गएको छु, अनि विथ कफी। मेरो 4 नम्बर हो भने मेरो होटेल नम्बर 5 मा हो। Number 5, yes, this is number 5। ल मेरो चाहिँ यो हो। र मेरो 06F रहेछ सिट नम्बर।
अनि म तपाईँलाई पनि देखाउँछु यो यसको स्पिड कतिसम्म हुँदो रहेछ, यसको म्याक्सिमम स्पिड चाहिँ। अब मैले पहिला बेजिङ टु सङ्घाइमा चाहिँ 350 किलोमिटर पर आवरको स्पिडमा दौडेको थियो। अब let's see है, यहाँ यो ट्रेनको चाहिँ स्पिड कति रहेछ।
र म यो ग्वाङजौ नान रेलवे स्टेसनमा पुगिसकेँ भर्खरै, 2 मिनट्स जस्तो भयो। अब मेरो ट्रेन अब यहाँबाट मेरो फेरि इन्टरचेन्ज गरेर अर्को एउटा छ D1820 भन्ने, D1820, यो ट्रेन लिएर म त्यो ठाउँमा जाँदैछु याङसोमा। 26, चेक इन काउन्टर 26, कहाँ छ 26? अब check in counter 26, where is check in counter 26? 25 हो, लास्टमा रहेछ। अब टाइम छैन, लगभग 15 मिनट छ अब बोर्डिङ गर्नलाई। सेन्जेनको भन्दा क्वाङचौको स्टेसन अलिक सानो रहेछ। मलाई सेन्जेनबाट क्वाङचौ बुलेट ट्रेनमा अराउन्ड 30 मिनट्स जस्तो लाग्यो। अनि यसको म्याक्सिमम् स्पिड चाहिँ आज मैले देखेको 300सम्मको स्पिड चाहिँ आएको थियो ट्रेन।
ल मेरो ल हेर्नुहोस् है, स्पिड बढ्दैछ। यसको स्पिड चाहिँ अहिले 241 किलोमिटर आवर देखाएको छ। यो बढ्दैछ। अघि 143 थियो, बढ्दै बढ्दै जाँदाखेरि तपाईँको हेर्नुहोस् है, मजाले सिटमा बसिरहेको छु म। अब त्यो फिलै भएको छैन अहिले मलाई ट्रेनमा बसे जस्तो है। अलि स्पिड घट्यो फेरि, कुनै स्टप आयो जस्तो लाग्यो।
टोयलेट सानो छ तर एकदम निट एन्ड क्लिन। मजाले दौडिरहेछ।
ल फाइनली मेरो स्टप याङसो स्टेसन पुगेँ म। यो मेरो स्टेसन याङसो स्टेसन।
अनि चाइनाको यो 20 रुपियाँ, 20 रुपिसको, त्यहाँ एउटा फोटो त होइन, सरी, यो याङ्सुको एउटा रिभर छ, त्यो रिभरबाट ट्याक्क फोटो खिचेको त्यो फोटो चाहिँ 20 रुपिसकोमा चाहिँ छ। चाइनाको 20 रुपियाँकोमा चाहिँ ठ्याक्कै राखेको छ त्यो फोटो, त्यो पनि म देखाउँछु। अनि यो ठाउँ फेमस कसरी भयो भन्दाखेरि अमेरिकाको बिल क्लिन्टन यो ठाउँमा आउनुभएको रहेछ अब धेरै वर्ष अगाडि, ऊ प्रेसिडेन्ट हुँदाखेरि। अनि ऊ आएर यहाँ कति दिन बसेर रहेछ कि, अनि त्यसपछि यो ठाउँ अझ प्रमोट गराएर रहेछ चाइनाले।